सबैजनालाई नमस्कार। सडक डिभिजन शिवपुर कपिलवस्तु, म चाहिँ सब इन्जिनियर रमेश नेवाली। हाम्रो चाहिँ तयारी चाहिँ अर्घाखाँचीको लागि विशेष गरेर तयारी चाहिँ हाम्रो एउटा जेसिबी चाहिँ हाम्रो ठाडामा रहन्छ र एउटा लोडर चाहिँ हाम्रो नरपानी रहन्छ, ताकि बाटो ब्लक भएको केसमा केही विपदहरू आएको केसमा चाहिँ दुईवटा हाम्रो साधन छ अहिले चाहिँ। अनि हाम्रो विशेष यो बर्खालाई मध्यनजर गरेर चाहिँ हाम्रो ग्याङ लेबर पनि हामीले राख्न सक्ने व्यवस्था छ। पोहोर चाहिँ हामीले राखेको थिएन, 2 वर्ष राखेको छैन। अहिले यो वर्ष त्यस्तै विपद पऱ्यो भने हामीले ग्याङ लेबर मान्छेहरू नियुक्ति गरेर
ग्याङ लेबर भनेको चाहिँ सरसफाइ गर्ने, नालीहरू सफाइ गर्ने कि के हो?
नालीहरू सरसफाइ गर्ने, त्यस्तै विपदहरू आयो, रुखहरू झऱ्यो भने चाहिँ काट्न यताउति गर्न चाहिँ बाटो तत्काल खोल्नको लागि चाहिँ सहयोग गर्नलाई त्यसरी चाहिँ हामीले राख्न सकिन्छ। हाम्रो पूर्व तयारी चाहिँ यति नै छ अहिले।
त्यो नालीहरू सफा गर्ने त तपाईँले चाहिँ के भन्छ त्यसलाई चाहिँ हाम्रो चाहिँ त्यो लेन्थ वर्कर भन्छ। लेन्थ वर्कर चाहिँ त्यो राखेर चाहिँ त्यो नाली सफा गर्ने काम गरिदिइराख्नुहुन्छ, सजिलो भयो नि त, त्यो त गरिदिइराखेको भयो नि त।
लेन्थ वर्कर, हजुर। होइन, त्यो त हाम्रो लेन्थ वर्करले हाम्रो लगभग अर्घाखाँचीको सेक्सनमा 18 जना छन् अहिले चाहिँ। 18 जनाले चाहिँ निरन्तर आफ्नो काम चाहिँ गरिरहेको छन्। कुनै चाहिँ मेसिनले नै फाल्न पर्ने ठुलो पहिरोहरू छ, तिनी पहिरोहरू चाहिँ फाल्नको लागि चाहिँ हाम्रो मेसिन नै आवश्यक पर्ने हुनाले चाहिँ मेसिनले काम गर्छ।